भुन्डोलको जुका देखाउँदैछु। यता होइन, यता होइन के, यता।
खुट्टामा, खुट्टामा।
खुट्टामा यी।
खुट्टामा।
खुट्टामा भुन्डोलको जुका।
तन्किँदैछ।
अहिले पकाएर खानुपर्छ हामीले चिरिम चिरिम लुखा।
मर्ने बेलामा लामाहरूले नुहाउँछ नि त। उता झ्याउ गर्ने बेलामा।
ए, पोलेर खानु पर्यो।
त्यो सानो जस्तो कि मसिनो जुका, ठुल्ठुलो जुका।
जुका पोलेर खाउँ, जुका, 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 जुका पोलेर खाउँ।
त्यो करानीमै हराइहाल्छ अब त, त्यत्रो सानो।
अँ, हालिदिएँ, पाक्छ। पड्किन्छ होला है?
पड्किँदैन नि। हातै पोल्यो सर।
हजुर, ठिक छ।
म पनि जाऊ कि नजाऊ सोच्दा पनि थिएन, जाऊ कि नजाऊ भनेर दुई थरीको औषधि ल्यायो आयुर्वेदिकबाट हिजो उँधो गएर।
प्लास्टिकमा चाहिँ के हो फेरि, भुटन?
त्यो रामुको फुपूलाई, भानीले फुपूलाई दाँत छैन, यो चाहिँ खानु भनेर फुपूले हालेर पठाइदियो कि मासुमा।
किमा? ए।
अनि अहिले एउटा चौधो पकाउने।
मिठो।
अब खाने हिँड्ने।
कहाँ भाग्या हो क्या? बसौँ न। यता, यता, यता।
पानी हो कि रक्सी हो?
पानी हो सर। मैले त्यहाँ थालेको। भाँडो पकाउनु पर्छ।
थोरै थोरै बोतलमा बोक्छ उ त्यसमा, जम्बोमा।
मलाई यहाँ खनालमा त बहुत साह्रो
त्यो त आफूलाई होला नि।
आफूलाई।
यो आफूलाई
आफैलाई।
बुढोलाई नभए भने नि।
यहाँ त छ्याङमा त राख्नुहुन्छ।
हजुर।
जुका सङ्कलन गरेर पोलेर खानुपर्छ, भोक लागिसक्यो भन्नुपर्छ है।
जुका लागेन होला, मैले त पिउ लामो बाबु।
सैलुङतिर खान्छन् भन्नुहुन्छ त बुवाले?
होइन, हाम्रो सैलुङमा चाहिँ के छ भने तपाईँको, चौरीको गाला यो आँखाको छेउमा।
हजुर। हजुर।
यताउता बुढाउमा ठुलो हुन्छ।
हजुर, हजुर।
अनि 4, 4:30तिर अब त्यो चौरीहरू कुकुरले लिएर आउँछ।
त्यो सर, चिया खानु।
अनि तल बोटमा चाहिँ ठुलो भाँडोमा पानी तताएर राख्छ।
दिनु त।
चिनी कस्तो भयो?
सैलुङमा हजुर। म त सिन्धुपाल्चोक नि हजुर।
सिन्धु, ए, सैलुङ त सिन्धुपाल्चोक कि अर्को के को के अरे?
दोलखा जिल्लाको।
ए, दोलखाको, दोलखाको सैलुङमा।
दोलखा जिल्ला पर्छ। हामी दसैँ सिमानामा। अनि फटाफट ऊ झिक्यो, तातो पानीमा लामलुम हालेपछि पाक्छ।
चिनी लाग्यो सर?
एकदम राम्रो छ।
चक्कुले चिर्यो, अब माथि त पातलो पदर्का भन्ने पातलो हुन्छ जुकाको।
ए, अनि भित्रको खाने त्यो मासु?
भित्र अब त्यो रगत पाएर त डल्लो भएर बस्छ नि।
ब्लड, रगत। ए।
युमा जस्तो।
चिया खानु हुन्छ त?
चिया चाहिँ होइन, यदि तातो बरु यो चाहिँ अलिकति खाने, अब जाने।
मिठो, साह्रै मिठो।
चट्ट कोदोको तोङ्बासँग स्वाइँ स्वाइँ तेलमा भुट्यो।
चिरिप जुका र कोदोको झोल।
झोल।
सिरिप सिरिप। यी परबाट कान ठाडो भइसक्यो, कान ठाडो भइसक्यो। सितन जुका है साथीहरू, सितन जुका।
त्यसको नाम चाहिँ खरी जुका भन्छ।
ए, खरी जुका।
खरी जुका। यहाँतिर चाहिँ जुका मात्रै।
सैलुङतिरको त ठुलो हुन्छ होला जुका त।
बुढामा भन्दा ठुलो हुन्छ भन्दै थियो सरले अब।
यति चाहिँ लामो हुन्छ। लामो लामो। यहाँ त आउँथ्यो पहिले पहिले हामी घाँस खाने, यो चम्चेको मुन्तिर घाँस खाने जाने बेलामा
चौरीले लिएर आउँछ। अनि फटाफट टिपेर त्यो तातो उम्लेको पानीमा लमलुम हालेपछि त पाकिहाल्छ।
आहा।
माथिको सर्लक्क चिर्ने फ्याँक्ने हो, अब भित्रको रगत तेलमा घिउमा भुट्ने हो।
सोर्याप, सोर्याप।
चौरी चाहिँ जिम्तै अनि रगतै खायो रे।
जिउको रगत होइन, चौरीको रगत भन्थ्यो।
हो, चौरीको।
अनि हङगाङ र हुङहुङ गङ्गा र गङ्गुङ, अब 3-4वटा कुकुर हुन्छ।
चौरीको रगत जुगोले खान्छ, जुगोको रगत होइन चौरीको रगत हो होइन।
चौरीको त हो नि, जुको त कहाँ रगत हुन्छ? जुकोसँग रगत भए त रगतै खाँदैन त्यसले।
जुको हुँदैन त
त्यही चौरीको रगत।
चौरीको रगत हो
रगत नहुने ठाउँमा कसरी बाँच्छ होला जुका?
हजुर।
के को खान्छ होला?
त्यत्तिकै बाँचिरहेको, त्यत्तिकै बाँचिरहेको हुन्छ।
अब त्यो चाहिँ अब के थाहा सर, अब त्यो चाहिँ थाहा नभएको कुरा हो।
जङ्गली जीवजन्तुको खान्छ क्या हो? जङ्गल
अब बात त पऱ्यो जसरी भए पनि।
पर्यो।
म पनि बुझ्न चाहिँ एउटा एक कप चिया पिएर खाएको जस्तो होला नि त्यसले पनि।
हजुर।
जाडो भएको
बुवाको नाम चाहिँ के भनेर चिन्छन् यता भुन्डोलवासीहरूले?
मेरो प्रेम योन्जन हजुर,
ए पेरेन योन्जन।
प्रेम योन्जन, मेरो थर चाहिँ योन्जन, नाम चाहिँ प्रेम योन्जन।
ए प्रेम, ए योन्जन।
यो जन्मियो फेरि।
तामाङ पर्नुभयो त्यसो?
म तामाङै भन्छु,
तामाङ।
सिन्धुपाल्चोकको तामाङ।
ए सिन्धुपाल्चोकै हो?
हो भने
म सिन्धुपाल्चोक हो।
ए म त यही
आमाले बिहे गरेर
मैले पो बिहे गरेर ल्याएको बुढोलाई।
काठमाडौँको। ए आमाले पनि ल्याउनु भएको?
बाउले लानु पऱ्यो र आमाले ल्याएको नि।
ए कुरो त्यो रहेछ।
59 सालमा आएको हजुर म यहाँ।
कहानी त बहुत।
अनि
लामै छ, कता लामै छ
ए कथा लामो रहेछ बुवा।
भनेपछि आमाको माइती साइती यतै रहेछ।
हजुर।
झन् अमेरिका बोलाउने घर छेउमै भन्दैछु
ए ठिक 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 ठिक।
न, सँगै छ एउटै पाटामा घर पनि हाम्रो। भरिहालौँ कि थोरै हालौँ?
भनेपछि आमाले बुवा ल्याउनु भएछ।
हजुर।
हो।
त्यो भएर मैले यो नछोडेँ।
त्यो त अब चल्छ त उतातिर।
म आफै बनाएर खुवाउँछु त अनि म आफै
उतातिर त नभइन हुँदैन। हो, सिन्धुपाल्चोकतिर चिसो पनि पर्ने, चिसो ठाउँ।
आफै बनाएर खुवाउनुहुन्छ फेरि यहीँ पनि त्यस्तै फेरि।
बनाउने आफै खुवाउने भयो।
हो।
19 वर्षमा बुढी बिहे गरेको, 21 वर्ष पुगेर
ए
20 वर्ष पुगेर ढोकर चल्मिलोमा यहाँ आएको।
हजुर। ए
अनि 20 वर्ष अब खानै पर्छ भने
ए
मेरो पनि नि आएर मेरै आमाहरूले
खाएकोदेखि अहिले मैले 64 वर्ष भयो।
यहाँ बस, यहाँ आएको?
आमा
आएको त होइन, आएको बाँचिरहेको
ए
म यहाँ चाहिँ 21 वर्ष भएको।
ए आएको 21 वर्ष। ठिक ठिक।
भए उमेर चाहिँ 64 भएको, 16 सालको जन्म।
उमेर चाहिँ 64। ए ए ए हजुर हजुर।
पनाती पनि छ नि सर मेरो त।
ए पनाती भइसक्यो?
पनाती सुनदान भइसक्यो, कति वर्ष चाहिँ गर्न आउँदैन फेरि म।
ए ए हजुर हजुर
अनि मैले यो खाएको चाहिँ
लु म पनि मुही खानु पऱ्यो अब,
हजुर हजुर।
44 वर्ष भयो।
मै खानुपर्छ।
मै भैँसीको मै कि गाईको मै हो कि
मुही खानु पऱ्यो।
डल्ली भैँसीको
कोदोको मकै
कोदोको मकै। ए मकै, कोदोको मकै।
कोदोको मकै?
कोदोको मकै कहाँ पाउनु चामलको नि,
ए ए ए
कोदोको मकैको त कहाँ पाउनु? कोदो तपाईँको गाउँमा भए मात्रै झन् हाम्रो गाउँमा हुँदैन, यहाँ तोरी पो हुन्छ।
हजुर
अब तोरी पो छर्नुपर्छ मकै भाजेपछि।
हजुर हजुर।
लु खायो सर, फेरि गाली नगर्ने आमा।
हुन्छ हुन्छ, खानुहोस्। हुन्छ। क्यान कहाँ गाली गर्ने होला?
अब खाना खाँदा बुढो भइसक्नु आमा।
खानु खानु। हजुर।
खाँदा खाँदै दाँतै छैन सर,
लड्ने गरी खानु भएन।
कहाँ लडेर झरेर झरेको आफै झऱ्यो नि, कहाँ लडेर झर्नु।
कति वर्ष पुग्नु? 70
70 पुग्यो भए त हुन्छ नि।
भत्ता आउँछ होला भत्ता?
भत्ता त आउनलाई त अब
भत्ता चाहिँ भेट्नु गाह्रो छ बाबु।
को यहाँ टाढामा
70 अझ।
ओ हो हो।
पुग्छ कि भत्ता आउने बेलामा त,
म बाबु भन्छ तपाईँले 64 वर्ष भइसक्यो, 70 वर्षमा भत्ता पाउँछ भन्छ।
हजुर हजुर।
त्यो पनि हो होइन।
त्यतिखेर नजुवाहरूको भत्ता चाहिँ खाने हो कि
होइन होइन, बाँच्नुहुन्छ अझै 15-20 वर्ष त बाँचिहाल्नुहुन्छ नि।
कोनि यो खाएपछि त अब
होइन होइन,
ठेगान छैन।
बाँच्नुहुन्छ, भत्ता पनि मजाले खानुहुन्छ। भत्ता आएपछि अलि सहज हुन्छ, त्यतिखेर फेरि बुढो भइहाल्नुहुन्छ।
होइन होइन, बाबाहरूको असिरो पारले भत्ता पाए त भयो,
हिँड्न सक्दैन,
हजुर पाउनुहुन्छ पाउनुहुन्छ।
अब जुवाइँ देलाहरूको भत्ता चाहिँ खायो भने के गर्ने?
होइन होइन।
अब जेठ भोलिपल्ट भत्ता खाइहाल्छ।
हजुर भत्ता आइहाल्छ।
डङ्की डङ गर्न परिहाल्यो।
हजुर
अनि उहिले त त्यो के अरे मर्ने मान्छे यस्तरी यस्तो गरेर जान्छ अरे,
हजुर
अब सरहरूको यत्रो आशीर्वाद चाहिँ लागेर आयो भने चाहिँ 1-2 वर्षकै भत्ता चाहिँ भेट्छ कि
अनि घरको मान्छेहरू मर्छ अरे, त्यो गुल्टेर आयो भने यो टाउको र यो जोड्यो भने।
भत्ता भेट्छ। हजुर।
नभए भत्ता चाहिँ भेट्छ हामीले।
अनि त्यतिखेर पो त्यही भएर तामाङहरूको खुकुरी बोक्छ, कोदाली बोक्छ, बन्चरो बोक्छ तामाङहरूको त्यो मुर्दा बोल्न जाने बेलामा
अब
ए ए
डाँडामा।
अनि झ्याँगामा हाल्छ, तेल लाउँछ होइन, शेर्पाको
हजुर
तेल त हाम्रो पनि लाउँछ,
अरू पनि लाउँछ।
लाउँछ।
उहिले पनि हाम्रो पनि लाउँछ।
अनि सायद ननिकालिकन तेल लाएर बसाएर राख्छ त गौतम बुद्ध जस्तो बनाएर।
तेल लाएर लुगा लाएर राम्रो राम्रो लुगा लाएर लान्छ नि
अब सर आइकन छुट्टो फट्टा बोल्नु।
अनि डाँडामा लान्छ,
बुढीहरू, बुढाहरूले नि बुढीहरूले पनि।
ठुलो त्यो खटोला भन्छ, तामाको हुन्छ।
खड्कुलामा राखेर पुरा तेल दलेर 4-5 लिटर तेल लाएर
अनि त्यो सफा गरेर त्यहाँ राखेर मरेको लासले बुवा आमा जेसुकै होस् न, अनि त्यहाँ हाल्ने, नुहाउने, सफा गर्ने, लुगा नयाँ
ए।
तितीपातीले नुहाउँदो रहेछ।
फेर्ने, तेल लाउने, चटक्क यसरी ठाडो आनन्दले राख्ने।
बसाएर राख्छ।
अब हाम्रो।